नेपालको मात्रै होइन, विदेशी मिडियामा पनि छलफल गर्ने मान्छे हो नि म।
एउटा गीत छ क्या, सोचे जस्तो हुन्न जीवन भने जस्तै आन्दोलन पनि सोचे जस्तो हुँदो रहन्छ नि।
युद्ध नि हतियारले लडिँदैन नि, विचारले लडिन्छ। The meta communication is not what people say but the way they say. यिनीहरूले शासन नगर्नु चाहिँ सुशासन हुन्छ नेपालमा। कहाँ सुशासनको कुरा हेर्नुभयो? अब जता जता लखेट्छु, जता जता जा भन्छ त्यता त्यतै जाने बुढाहरूले नेतृत्व गर्ने आन्दोलन हुने छैन यो। अब हामीले गर्ने आन्दोलन नि अहिले सरकारले 3 ठाउँ तोकिदिएको छ नि, यो 3 ठाउँ बाहेक सबैतिर हुन्छ, त्यो 3 ठाउँमा हामी जाँदै जाँदैनौँ।
प्रशासनको अनुमति नलिइकन विरोध प्रदर्शन जा
अब प्रशासनले त जहाँ नगर भन्यो हामी त्यहीँ गर्ने हो। अब गोप्यता सफलताको प्रमुख सूत्र हो। एकैछिनमा यता मिल्ने, एकैछिनमा उता मिल्ने, त्यहाँ कुन प्रतिपक्षी कुन सत्तापक्ष तपाईँलाई थाहै हुँदैन। सरकारले सेना परिचालन गरेर यति हदसम्म डराएको होस्, विश्वमा कुनै देखाउनुहोस्। यो तपाईँले आन्दोलनको ताकत बुझ्नुपर्छ र अर्थ पनि यही नै हो। पञ्चायतकालमा पनि बोल्न पाइन्थ्यो र त्यहाँ बोलीहरू मान्छेले व्यवस्था विरुद्ध राख्नका लागि खुला मञ्च व्यवस्था गरिदिएको हो, पञ्चायतकालले हो नि। यति हदसम्म डराएको नेपालको इतिहासमा तपाईँले कुनै सरकार भेट्नु भएको छैन। केपी ओलीले सिभिल ड्रेसमा आन्दोलनकारी बनाएर टी सर्ट र जिन्स प्यान्ट लगाएर मान्छे पठाएर अनि ढुङ्गा हान्न लगाएर त्यो ढुङ्गा हान्दै गरेको हातले नै गोजीबाट रिभल्भर निकालेर मान्छे मार्न लगाए। मैले त भिडियो देखाएको छु अदालतमा। यसो गर्नुपर्ने अवस्थामा किन पुग्यो एउटा देशको प्रधानमन्त्री? अहिले औपचारिक रूपमै केपी ओली आतङ्कवादी हुन्। कमल थापाहरूले यो आन्दोलनलाई तुहाउनका लागि समीक्षा बैठक पनि मिडिया राखेर गरेपछि रोक्ने मान्छे मै हो। मैले त्यो बुद्धिमत्तापूर्ण ढङ्गले त्यसलाई रोकिदिएको थिएन भने नि आज स्थिति अर्कै हुन्थ्यो। त्यो संसद भवन, त्यो शीतल निवास, त्यो सिंहदरबार माथि ड्रोन उडाइदिन थाल्यो भने के हुन्छ? एन्टी ड्रोन टेक्नोलोजी तपाईँले यहाँ इन्स्टल गर्नु पर्यो भने नि नेपालको 5 वर्षको बजेट चाहिन्छ कि जे पनि हुनसक्छ। रोक्न अब कसैले सक्दैन। राजेन्द्र लिङ्गदेनज्यूले भन्नुभएको वाक्य तपाईँले पुरा भन्नु भएन। बर्खाको बेला अब ठुलो आन्दोलन हुन सक्दैन, त्यो ठुलो भन्ने एडजेक्टिभ छ त्यहाँ। तर कमल थापाजीको प्रयत्न के थियो भने राजालाई गाली गर्न लाउने, मिडिया अगाडि आएर त्यहाँ घुसपैठियाहरूलाई नेतृत्वलाई गाली गर्न लाउने, संसदभित्र भएका मान्छेहरूलाई संसदभित्रै आन्दोलन गर्नुहोस् हामी बाहिर गर्छौँ भनेर हामीले जो भन्दै थियौँ त्यसमा भड्काउन खोज्नु भएको थियो र मैले सबै युवाहरूलाई कन्भिन्स गरेँ। राजाले अब आउँदिन भनेर धर पाउने अवस्थै छैन। राजाले आउँछु भनेकै होइन, हामीले ल्याउँछौँ भनेको। नेपालमा 7 सालमा राजाले आउँछु आउँछु भनेर आएको हो र सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्था। This is the real meaning of separation of power. Nepali politics, non governance is good governance. अब विश्वमा तपाईँ मलाई एउटा मात्रै यस्तो आन्दोलन देखाउनुहोस् जुन आन्दोलनको घोषणा नै नभइकन अवधारणा मात्रै सार्वजनिक गर्ने कार्यक्रममा पनि सरकारले पहिलो दिन नै सेना निकाल्यो सडकमा। संसारभरिका अदालतमा यो डिक्सनरीको चाहिँ व्याख्या हुन्छ। यसले अराजक भन्ने शब्दलाई चाहिँ राष्ट्रगान गाइरहेको बेलामा गोली हान्नेलाई अराजक बनाएको छ। मिडिया जुरिस्प्रुडेन्स भन्ने एउटा टर्मिनोलोजी छ, म पढ्न आह्वान गर्छु। अब उपरान्त अदालतले प्रकाशित गरेको सामग्रीलाई डिलिट गर्ने आदेश दियो भने बरु सजाय खप्न तयार हुनुपर्छ। कुनै पनि त्यो अदालतको आदेश बर्खिलाप गरेर डिलिट गर्नु हुँदैन। त्यो दुर्गा प्रसाई बसेको गाडीमा बसेर रिपोर्टिङ गर्ने पत्रकारलाई मुद्दा चलाइयो।
हो।
म आफै नेपाली सेनाको हेलिकप्टरमा चढेर त्यति बेला भएका विभिन्न चाहिँ तपाईँको क्रस फायरहरूमा रिपोर्टिङ गर्न गएको छु। म आफै माओवादीको टिममा गएर रिपोर्टिङ गरेको छु। हामीलाई त्यति बेला आर्मीले समाएको भए हामीलाई चाहिँ माओवादी नै भन्थ्यो, तर हामी पत्रकारिता पो गरिरहेको थियौँ त। गाडीभित्रै बसेर जसले रिपोर्टिङ गर्नुभएको थियो उहाँलाई कुनै पनि हालतमा मुद्दा लगाउनै मिल्दैन।
नमस्कार, हार्दिक स्वागत गर्न चाहन्छु।
नमस्कार, धेरै धन्यवाद सर।
एउटा गीत छ क्या, सोचे जस्तो हुन्न जीवन भने जस्तै आन्दोलन पनि सोचे जस्तो हुँदो रहन्छ नि।
आन्दोलनको सन्दर्भमा चाहिँ हामीले अहिलेसम्मका विश्वका व्यवस्था परिवर्तनका आन्दोलनहरूलाई हेर्ने हो भने नेपालको अहिलेको व्यवस्था परिवर्तनसँग सम्बन्धित आन्दोलनको ऐतिहासिक सफलता मा पुगेको छ
कहाँबाट ऐतिहासिक सफलता पुग्नु? एकजना राजेन्द्र लिङ्गदेनले बर्खा लाग्यो अब आन्दोलन हुँदैन भनेको भरमा सबैजना तपाईँहरू पनि उसैको पछि लागेर आन्दोलनलाई सतीमा पुर्याइदिनु भयो भन्ने खालको कुराहरू आइरहेको छ।
भन्छु। म आउँदैछु। नयाँ संविधान ल्याउने आन्दोलन एकचोटि तुइएको थियो हो, संविधान सभा तुइएको थियो नि, आफैले रिपोर्टिङ गर्नुभएको हो नि।
थियो हो।
त्यो एकै हो नि, होइन?
हो, अर्को चुनाव मिति घोषणा भएको थियो त्यसमा।
हो, चुनाव मिति घोषणा भएको थियो। चुनावको मिति घोषणा हुन त्यो अघिल्लो पहिलो संविधान सभा विघटन हुनुपर्छ कि पर्दैन, विघटन भएपछि फेरि बिउतान मिल्छ कि मिल्दैन भन्नेमा कति महिना गयो। छलफल गर्ने मान्छे मै हो नि, फेरि नेपालको मात्रै होइन विदेशी मिडियामा पनि छलफल गर्ने मान्छे हो नि म। अनि यो संविधानका लागि आन्दोलन कति वर्षको थियो हिसाब गरौँ न, कति वर्षको थियो, होइन? म बच्चा हुँदादेखि थियो, होइन र? अब विश्वमा तपाईँ मलाई एउटा मात्रै यस्तो आन्दोलन देखाउनुहोस् जुन आन्दोलनको घोषणा नै नभइकन अवधारणा मात्रै सार्वजनिक गर्ने कार्यक्रममा पनि सरकारले पहिलो दिन नै सेना निकाल्यो सडकमा। मलाई विश्वमा कुनै एउटा देखाइदिनुहोस् जुन आन्दोलनको पहिलो दिन आन्दोलनको कार्यक्रम घोषणा हुन बाँकी छ, अवधारणा सार्वजनिक गर्दैखेरि सेना ल्याएर दबाउन पर्ने बाध्यतामा पुगेर कमजोर भएको पुरानो व्यवस्था मलाई एउटा देखाउनु संसारको एक।
अनि त्यहाँ त गल्ती गरेकै छ। अब म्यादै सिद्धिएका टियर ग्यास हालो, अनेक गरो, सरकारले अनेकन गरो।
मैले होइन, मैले गल्ती भने,
सरकारले अब आन्दोलनकारीको भनिन, आन्दोलनकारी त विरोध प्रदर्शनको नैसर्गिक अधिकार प्रयोग गर्न गयो होला नि त्यहाँ।
मैले होइन सरकारको पनि गल्ती भनिनँ, सरकारको पनि गल्ती भनिनँ। मलाई संसारमा एउटा कुनै यस्तो आन्दोलन देखाउनुहोस् जसको आन्दोलन सुरु नभइकन घोषणा मात्रै सार्वजनिक समारोहमा सरकारले सेना परिचालन गरेर यति हदसम्म डराएको होस्, विश्वमा कुनै देखाउनुहोस्। यतिको विश्वमा कुनै सफलतम आन्दोलन छैन जहाँ आन्दोलन सुरु हुनु पूर्व नै घोषणा गर्छ। अब अर्को पनि बताउँछु, मलाई विश्वमा एउटा कुनै देश यस्तो देखाउनुहोस् जसले शान्तिपूर्ण रूपमा आन्दोलन गर्छु भन्दाखेरि राजधानी सहर नै त्राहिमाम बनेर सरकार डराएर कार्यक्रम गर्नलाई नै रोकेको होस्, विश्वमा देखाउनुहोस्। यो तपाईँले आन्दोलनको ताकत बुझ्नुपर्छ र अर्थ पनि यही नै हो। अब अर्को मलाई हेर्नुहोस्, राणा शाहीले पनि आफ्ना कुराहरू भन्नका लागि जनतालाई खुला ठाउँ टुँडीखेल बनाइदिएको थियो हो। पञ्चायतकालमा पनि बोल्न पाइन्थ्यो र त्यहाँ बोलीहरू मान्छेले व्यवस्था विरुद्ध राख्नका लागि खुला मञ्च व्यवस्था गरिदिएको हो। पञ्चायतकालले हो नि, कुनै लोकतन्त्र भन्नेले होइन, पञ्चायतले। र योभन्दा पूर्व यिनीहरूले अहिले विदेशीद्वारा लादिएको जुन संविधान छ यो ल्याउने नाटक गर्दाखेरि को आन्दोलन जुन थियो त्यो आन्दोलनमा पनि राजाले बोल्नलाई खुला छोडिदिएर त्यही शान्ति बाटिका त्यही रत्न पार्कमा दिनैपछि रिपोर्टिङका लागि पुग्ने मान्छे मै हो नि। फेरि एक दिन पनि बोल्न मुख थुनिएन, एक दिन पनि यो रिङ रोड बाहिर गएर कार्यक्रम गरेर भनिएन। अहिले यति हदसम्म डराएको नेपालको इतिहासमा तपाईँले कुनै सरकार भेट्नु भएको छैन र विश्वमै पनि भेट्नु भएको छैन जहाँ राजधानी सहरभित्र शान्तिपूर्ण रूपमा प्रदर्शन गर्नलाई सुरु गर्दाखेरि अवधारणा मात्रै राख्दाखेरि सेना परिचालन गर्ने। अनि विश्वमा तपाईँले अर्को यस्तो पनि भेट्नुहुन्न जहाँ प्रधानमन्त्री स्वयंले मान्छे मारेर आउन सिभिलियनहरूलाई निर्देशन दिए, बाघले झम्टिए जस्तो झम्टिएर मान्छे मारेर आऊ भनेर, धुलो पिठो बनाऊ भनेर प्रधानमन्त्रीले आफ्नो सेना आफ्नो प्रहरीलाई होइन सिभिलियनहरूलाई आह्वान गरे। उनले सिभिल वार चलाउन खोजे। अहिलेको त प्रधानमन्त्री सिधा सिधा आतङ्कवाद मचाइरहेछन् नि, राजनीतिक रूपमा यहाँ सङ्घर्ष भइरहेछ। र अब अर्को हेर्नुहोस् तपाईँ, अत्यन्त महत्त्वपूर्ण कुरा, यसलाई एकदमै जनताको बिचमा पुर्याइदिनु होला। केपी ओलीले सिभिल ड्रेसमा आन्दोलनकारी बनाएर टी सर्ट र जिन्स प्यान्ट लगाएर मान्छे पठाएर अनि ढुङ्गा हान्न लगाएर त्यो ढुङ्गा हान्दै गरेको हातले नै गोजीबाट रिभल्भर निकालेर मान्छे मार्न लगाए। मैले त भिडियो देखाएको छु अदालतमा, भिडियो राष्ट्रिय समाचार चाहिँ तपाईँको संस्थाहरूले प्रसारण गरेको भिडियो। यसो गर्नुपर्ने अवस्थामा किन पुग्यो एउटा देशको प्रधानमन्त्री? अब हेर्नुहोस्, अहिले औपचारिक रूपमै केपी ओली आतङ्कवादी हुन्, उनले सिभिल वार चलाइरहेका छन् र उनले यो सिभिल वार यसरी चलाए कि कार्यक्रमहरूमा औपचारिक रूपमा गएर सिभिलियनहरूलाई, उनले आम सर्वसाधारण नागरिकहरूलाई आन्दोलनकारीको भेषमा गएर रिभल्भर बोकेर गोली हान्न आदेश दिए। त्यही भएको छ, भिडियोले देखाएको छ। उनले सिधा सिधा मान्छेहरूलाई गएर मारेर आउन निर्देशन दिए। केपी ओलीले यो अहिले हामीले चलाइरहेको आन्दोलनलाई हामीले पुनर्विचार गरेर यसको स्वरूपलाई परिवर्तन नगर्ने हो भने रक्तपात मचाउने सूचना हामीलाई आयो। यसमा सबैभन्दा महत्त्वपूर्ण रूपमा मैले नै हो कमल थापाहरूले यो आन्दोलनलाई तुहाउनका लागि समीक्षा बैठक पनि मिडिया राखेर गरेपछि रोक्ने मान्छे मै हो। मैले त्यो बुद्धिमत्तापूर्ण ढङ्गले त्यसलाई रोकिदिएको थिएन भने नि आज स्थिति अर्कै हुन्थ्यो। र उनीहरूले केपी ओलीले रक्तपात मचाउने जुन षड्यन्त्र बुनिरहेका थिए त्यो षड्यन्त्रलाई सफल हुन नदिनका लागि हामीले आन्दोलनको स्वरूपलाई परिवर्तन गर्न अहिले एकदमै गृह कार्य गरिरहेका छौँ। हामी यति सोझा छैनौँ कि मुडेबल देखाएर मात्रै अनि ओलीले गर्न खोजेको रक्तपातलाई सफल हुन दिउँ। हामी ओलीको रक्तपात सफल हुन नदिन।
भनेको तत्कालको लागि विश्राम, थाकियो तत्काललाई,
विश्राम छैन, विश्राम छैन नि।
अब यहाँहरूले त यो च्यात्नै पर्छ भनेर आएको। एकजना नेताले बोलेको भरमा तुइने आन्दोलन, जबकि त्योभन्दा अगाडि के भनेर भनिएको थियो भने अब प्रधानमन्त्रीले हेलिकप्टर चढेर भाग्नुपर्ने परिस्थिति आउँछ भनेर लाखौँ जनतालाई आह्वान गरेर सुरुवात गरिएको आन्दोलन अब पानी पो पर्ने भयो।
एकछिन है, हो अघि मैले
त्यो मात्र भएन, यहाँ निषेधाज्ञा लाउने भयो, ऊ उता जाऊ भनौँ भने त्यतैतिर गइदिएर चाहिँ नि गर्न पर्ने।
अब देशैभरिका
त्योबाट अगाडि बढ्ने आन्दोलन, त्यो संरचनाबाट बढ्ने आन्दोलनले अनि ठ्याक्कै कायापलट लिएर आउन सक्छ?
त्यो निराशावादीहरूको भनाइ हो। अब आशावादी बर्खाको बेलामा किसानहरूले बुझ्ने भाषामा भन्छु है, यो बर्खाको समय हो। बर्खाको समयमा ब्याड हुन्छ, तपाईँले देख्नु भएको छ धानको बिउको हलक्क आएको हुन्छ, कस्तो मजाले हावामा बयली खेल्छ। त्यसलाई तपाईँले हलक्क आएको देखेर जस्ताको तस्तै त्यही ठाउँमा छोडिदिनु भयो भने, त्यसलाई पुनर्संरचित गर्नु भएन भने, विन्यास गर्नु भएन भने त्यहाँबाट उखेलेर त्यो हलक्क आएको ब्याडको धान कुहिएर मर्छ, पहेँलिएर जान्छ, धान फल्दैन त्यसमा, हो नि। अब हो त्यो ब्याडको धानको बिउलाई तपाईँले च्याप समातेर उखाल्नुहुन्छ, उखालेर त्यसको जरामा भएको माटो पनि झारझुर पार्नुहुन्छ, यसरी बिउ काट्नुहुन्छ, थाहा छ नि ब्याडले बिउ काटेको।
थाहा छ।
अनि माटोमा भएको त्यो जरामा भएको माटो पनि फ्यालिदिएपछि अब निराशावादीहरूलाई ओहो बिउको जराको माटो पनि फ्यालेपछि त अब मर्ने हो भनेर आत्तिन्छन्। तर आशावादी किसानहरू आत्तिँदैनन्, निराशावादी मात्रै हो। अब ब्याडको बिउको धानको जराको माटो झरेपछि मर्छ होला भन्ठान्ने, त्यसलाई त्यहाँबाट निकालेर अर्को हिल्याएको ठाउँमा लगेर फेरि रोपिन्छ, अनि यत्रो यत्रो गाँज हालेर उम्रिन्छ, हो नि। बर्खा भनेको त्यस्तो समय हो जति बेला एकचोटि मरणासन्न अवस्थामा पुर्याउनुपर्छ। सम्भावनाको त्यो एउटा प्रतिभाको मुना, त्यो अङ्कुरलाई तपाईँले एकचोटि मरणतुल्य बनाउनुपर्छ, मरेसरह बनाउनुपर्छ। अब सकियो होला। त्यति बेला मान्छेहरूलाई के लाग्छ भने अब यो ब्याड त, यो बिउ त तुइयो, अब यो उम्रिँदैन फर्किँदैन होला, लगेर रोपेको ठाउँमा पनि एकचोटि पहेँलो पहेँलो हुन्छ, मर्न मर्न खोज्छ हो, धानबारीमा भर्खर रोप्दा फेरि अनि हरियो फर्केर आउँछ। किसानहरूले, मजदुरहरूले, श्रमिकहरूले, आम सर्वसाधारण जनताले राम्रोसँग बुझेका छन्। र राजेन्द्र लिङ्गदेनज्यूले भन्नुभएको वाक्य तपाईँले पुरा भन्नु भएन। बर्खाको बेला अब ठुलो आन्दोलन हुन सक्दैन, त्यो ठुलो भन्ने एडजेक्टिभ छ त्यहाँ, हो। त्यो ठुलो आन्दोलन त्यो विशेषण हो, आन्दोलनभन्दा अगाडिको आन्दोलन स्वयंमा वैशिष्ट्यपूर्ण एउटा विशेषणै हो। तथापि उहाँले ठुलो आन्दोलन हुन नसक्ला कि भन्ने कुरा त्यसपछि फेरि उहाँले त्यसैलाई स्पष्टीकरण दिएर बोलिरहनु भएको छ र बोल्नुभयो र एकचोटि बोल्नु भएको छैन नि, त्यो पछि फेरि तपाईँहरूले पनि सोध्नु भएको छ नि त्यसमा, होइन र? तर हामीले छलफल गरेका छौँ, यो पुनर्संरचित भइरहेछ, ब्याडको धानको बिउ जस्तो उखेलिएको छ, यसलाई अर्को ठाउँमा लगेर रोपिँदैछ, अब यत्रो गाँज हालेर आउँदैछ। अब हो त्यो सबै काम चाहिँ यी तपाईँको चाहिँ कहाँबाट स्रोत जुताएर कसरी कसरी गरेको होला, त्यो हामी युवाहरूले गरेको भए नि त्यही स्रोत साधनबाट हामी 3 महिना यो आन्दोलन अगाडि लाने थियौँ। तर यो फुर्मासीवालाहरूले बर्बाद गरे, त्यो अवस्थासम्म पुर्याउन प्रयत्न गरे।
त्यो फुर्मासीवाला भनेका चाहिँ को हुन्?
कमल थापाज्यूहरू जसले संसारमा कहीँ पनि समीक्षा बैठक मिडिया राखेर गरिन्छ, म आफै तपाईँको नेपालका चाहिँ अधिकांश जसो मिडियादेखि लिएर विदेशी मिडियासम्ममा काम गरेको मान्छे हो नि। हामी जाँदाखेरि क्लोज डोर सेसनहरूमा पहिला खिच्न दिइन्छ एकछिन, त्यसपछि एकछिन प्लिज हजुर बाहिर गइदिनुहोस् भनिन्छ, अनि फेरि सुरु गरिन्छ, फेरि प्रेस मिट। मैले त्यही गर्न खोजेको थिएँ त्यहाँ। तर कमल थापाजीको प्रयत्न के थियो भने राजालाई गाली गर्न लाउने, मिडियामा अगाडि आएर त्यहाँ घुसपैठियाहरूलाई नेतृत्वलाई गाली गर्न लाउने, संसदभित्र भएका मान्छेहरूलाई संसदभित्रै आन्दोलन गर्नुहोस्, हामी बाहिर गर्छौँ भनेर हामीले जो भन्दै थियौँ त्यसमा भड्काउन खोज्नु भएको थियो र मैले सबै युवाहरूलाई कन्भिन्स गरेँ। त्यसो होइन, संसदमा हुनेले संसदमा गर्ने विद्रोह, संसदमा गरेको जुन हुन्छ आवाज, त्यो आवाज बाहिरको कैयौँ आन्दोलनभन्दा ठुलो हुन्छ, विश्वव्यापी रूपमा त्यसलाई भ्यालिडिटीका साथ लिइन्छ। त्यस कारण तपाईँहरूले संसद नछोड्नुहोस्, त्यहाँ गर्नुहोस्, सडकमा हामी सम्हाल्छौँ। अब यी मैले सबैलाई भनेको छैन है, केही बुढाहरू यत्रो वर्ष पार्टी चलाएको छ, सरकार चलाएको छ, होइन, बुद्धि छैन केही, मिडिया राखेर यो के के समीक्षा बैठक गरेको छ, यो गलत हो भनेर भनेपछि सबै युवाहरूले साथ दिनुभयो मलाई, स्वागतजीले भनेको ठिक हो भनेर। त्यसपछि उहाँहरूलाई मैले कन्भिन्स गरेँ कि आन्दोलन संसदमा हुनेहरूलाई त्यहीँ गर्न दिउँ, बाहिर हामी गरौँ। अहिले यो एउटा तपाईँको चाहिँ वातावरण बनिसकेको छ, उहाँहरूलाई हामी सम्मान गर्छौँ, सम्मानपूर्वक हामी सल्लाह पनि लिन्छौँ, हामी बाल्कनीमा राखेर उहाँहरूलाई चाहिँ हाम्रा गतिविधिहरूमा भएका कमी कमजोरीहरूमा सुझाव दिन भनेका छौँ। अब कार्यक्रम जसरी बन्दैछ आन्दोलनको, त्यसले एउटा वैचारिकीका दृष्टिले, दार्शनिकीका दृष्टिले पनि प्रशिक्षित गर्दैछ युवाहरूलाई। हामी अहिलेको चरणमा यसरी गर्दैछौँ कि युद्ध नि हतियारले लडिँदैन नि, विचारले लडिन्छ। तपाईँ सेना पनि नयाँ निर्माण गर्न सक्नुहुन्छ, तपाईँ लिबरल्यान्ड जस्तो देशै संसारमा नयाँ बनाउन सक्नुहुन्छ, टुक्र्याएर होइन, नयाँ देश बनाउन सक्नुहुन्छ। तपाईँ असङ्ख्यौँ निसङ्ख्यौँ पैसा कमाउन सक्नुहुन्छ, तपाईँले सत्ता प्राप्त गर्न सक्नुहुन्छ, सरकार ढाल्न सक्नुहुन्छ, तर एउटै कुरा गर्न गाह्रो हुन्छ, त्यो विचार निर्माण। विचार निर्माणका दृष्टिले अहिले हामीले जुन आन्दोलनलाई अगाडि बढाइरहेका छौँ, यसले अघि मैले भने एक इन्च पनि पछाडि नहट्ने गरिकन र यो आन्दोलनलाई अब जता जता लखेट्छु, जता जता जा भन्छ त्यता त्यतै जाने बुढाहरूले नेतृत्व गर्ने आन्दोलन हुने छैन यो। अब हामीले गर्ने आन्दोलन नि अहिले सरकारले 3 ठाउँ तोकिदिएको छ नि, यो 3 ठाउँ बाहेक सबैतिर हुन्छ, त्यो 3 ठाउँमा हामी जाँदै जाँदैनौँ। त्यो 3 ठाउँ चाहिँ हामी बहिष्कार गर्छौँ सरकारले तोकिदिएको, त्यो बाहेक अन्यत्र सबैतिर हुन्छ। अब हेर्दै जानु होला, एकैचोटि 50 ठाउँबाट, कम्तीमा 50 ठाउँ, मैले यो 2-3 चोटि दोहोऱ्याइसकेको छु, 50 ठाउँबाट सरकारले रोक्नै छेक्नै नसक्ने गरिकनको शान्तिपूर्ण रूपमा
जनलहर सडकमा उत्रिन्छ।
घुम्ती कोण सभाहरू 50 ठाउँबाट, तपाईँले नेपालको मात्रै होइन विश्वकै आन्दोलनको इतिहासमा यो मोबाइल कर्नर मिटिङहरू भनेको चाहिँ तपाईँले पहिलोचोटि सुन्नुभएको विश्वमा। हामीले यसलाई क्वाइन गरेका छौँ यो टर्मिनोलोजीलाई कि हामी घुम्ती कोण सभाहरू गर्दैछौँ 50 ठाउँबाट। त्यो कहाँबाट निस्किन्छ, कहाँबाट सुरु हुन्छ, कहाँ पुगेर अन्त्य हुन्छ, प्रकृति के हुन्छ, त्यो सरकारले कुन दिन सुरु हुन्छ, हामी मिडियालाई पनि यो दिन यहाँबाट यसरी गर्दैछौँ आइदिनु होला भन्दैनौँ। जनताको बिचमा जाने कुरा नि अहिले त सिभिक जर्नलिजमको टाइम हो, नागरिक पत्रकारिताको समय हो। हर एक मान्छेका मोबाइलहरू हाम्रा सञ्चार माध्यम हुन्, त्यहीँबाट जान्छ विश्व इत्यादि। मिडियाले थाहा पाएपछि हुन्छ, हामी त्यसपछि 4 बजे 5 बजेतिर विज्ञप्ति जारी गर्छौँ, पत्रकार सम्मेलन गर्छौँ, त्यसबाट थाहा हुन्छ। त्यस कारण यो प्रकृतिको कार्यक्रम गर्दैछौँ। अब समीक्षा बैठक पनि मिडिया राखेर टेलिभिजनमा अनुहार देखाउने नेता, बुढा नेताहरूको अब युवाहरूले यस्तो कार्यक्रम ल्याउँदैछन्।
होइन, एकजना अर्का बुढा मान्छे त्यो समितिमा के निर्देशक के के हुनुहुन्छ, डाक्टर जगमान गुरुङ, उहाँको एउटा अभिव्यक्ति पनि त आयो नि त कि राजावादी आन्दोलन तुइनुमा हाम्रो गल्ती छैन, राजाको रङ्गढङ्ग नै पुगेन, हामीले भनेको नमान्ने, चियाबारीमा गएर आनन्दले बस्दिने अनि गद्दी आरोहण हुन्छ, जनता आह्वान चाहिँ नगर्ने अनि हुन्छ। उहाँ धरी वाक्क हुनुभएछ नि त।
उहाँको अभिव्यक्तिको शैलीमा फरकपना मात्रै हो र यो शैलीले चाहिँ अहिले मारिदिन्छु भन्छन् नि, प्रेमी प्रेमिकाले पनि भन्छन्, आमाले नै पनि बच्चालाई भन्दैन मारिदिन्छु यसलाई भन्छन्। आमाले मार्न सक्छन् र? सक्दैनन् नि। अभिव्यक्तिको उहाँको जुन शैली छ त्यो शैलीको जहिले पनि अभिव्यक्त शब्दहरूको शब्दार्थ मात्रै होइन, शब्दको शब्दार्थ, भावार्थ, लक्ष्यार्थ, गूढार्थ पछि मात्रै यथार्थ हुन्छ।
यसलाई मास कम्युनिकेसनको भाषामा, पत्रकारिताको भाषामा मेटा कम्युनिकेसन भनिन्छ। The meta communication is not what people say but the way they say. मान्छेले कसरी भन्छन् भन्ने कुराको चाहिँ विशेष अर्थ हुन्छ। यसैले अर्को महत्त्वपूर्ण कुरा के हो भने राजाले अब आउँदिन भनेर धर पाउने अवस्थै छैन। राजाले आउँछु भनेकै होइन, हामीले ल्याउँछौँ भनेको हो। एक बेलायतमा पनि राजाले आउँछु भनेर फर्केको होइन, राज संस्था अन्त्य गरिसकेपछि, गणतन्त्र गरिसकेपछि जनताले ल्याएको हो। अझ सबैले बुझिसकेपछि त्यहाँ पनि हाम्रा शङ्कर भण्डारीहरू जस्ता, सुनिल शर्माहरू जस्ता सांसदहरू त्यहाँ भएको हुनाले क्रमशः क्रमशः सांसदहरूले नै आवाज उठाएर जनताको पनि आन्दोलन आयो, सांसदहरूले पनि कुरा आएपछि संसदबाटै पास भएर आयो, होइन र? आउँछु भनेर आफै गरेको होइन। तपाईँले चाहिँ स्पेनको हेर्नुहोस्, होइन, कम्बोडियामा हेर्नुहोस्, जनता आफैले ल्याएको। नेपालमा 7 सालमा राजाले आउँछु आउँछु भनेर आएको हो र? राजालाई जनताले आन्दोलन गरेर लिएर आएको हो नि त, होइन र?
हो।
अब यहाँ पनि अब अर्को कुरा हेर्नुहोस् फेरि अत्यन्त महत्त्वपूर्ण छ। राजा पुनर्स्थापित भएर यिनै काङ्ग्रेस, एमाले, माओवादी लगायतका यो संसदीय व्यवस्था मान्नेहरूको नेतृत्व मान्नुपर्ने स्थिति आउने गरिकनको राजा हामी जनताले आउन पनि दिँदैनौँ, दिँदैनौँ नि।
हजुर।
यो फेरि प्रश्न छ, जनताले ल्याउने हो राजा। म यस्तो राजा हुन्छु भन्ने पनि ठाउँ छैन। कस्तो राजा हो जनताले भन्छ। जनताले कस्तो राजा भन्छ भने यी स्रोत नखुलेको सम्पत्ति यत्रो वर्षसम्म 10 अर्ब 41 करोड आफ्नो स्वास्थ्य उपचारमा खर्च गर्ने, उनीहरूले खर्च गरेको यो अवधि बिचमा 9834 नागरिक सिटामल खान नपाएर मर्ने स्थिति, यिनको यो स्रोत नखुलेको सम्पत्ति सबै यिनलाई छडी लाउँदै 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 जेल पुर्याउने र त्यो राष्ट्रियकरण गर्ने त्यो सम्पत्ति, त्यस्तो राजा चाहेको। फेरि पनि दलहरूले नै चलाउने, राजा चुपचाप बस्ने त्यस्तो पनि होइन। अख्तियारको आयुक्त, प्रमुख आयुक्त दलहरूप्रति, नेताप्रति होइन, रिस्पोन्सिबल राजाप्रति हुने र कुनै पनि दल र नेतालाई नछोड्नका लागि ऊ बलियो हुन सक्ने यस्तो खालको अख्तियार हुने गरिकनको संरचना। तपाईँको देशका सूचना विदेशीलाई बेच्ने, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई मृत्युदण्ड दिन सक्ने व्यवस्था भएको संरचना कानुन बनाएर है। फेरि माओवादीले जस्तो 17,000 मार्ने, अर्को धर्मशाह ढकाल मारे जस्तो होइन, कानुन बनाएर कानुन बमोजिम नीतिगत निर्णय गर्नेलाई मात्रै,
त्यो त कि पञ्चायतमा कि चाहिँ नि अब पुराणहरूमा मात्र सम्भव भयो नि त, होइन?
केमा मात्रै।
पुराणहरूमा।
अनि अमेरिकामा पुराणले चलाइरहेको छ कि संविधानले चलाइरहेको छ? चाइनामा पुराणले चलाइरहेको छ कि संविधानले चलाइरहेको छ?
अनि कार्यकारी अधिकार सहितको राजा लिएर आउनलाई अहिलेका यी राजनीतिक दलहरूले त मान्दैनन् नि त फेरि,
इन्डियामा पुराणले चलाइरहेको छ कि? हामी त्यही र त युवा छौँ त, त्यही र त युवा। मैले अघि भनिनँ, यताउता गर्ने मिलिजुली खाने खालको चाहिएको हो र हामीलाई, त्यस्तो चाहिएको हो। कथम कदाचित त्यस्तो हुन सकेन। कथम कदाचित भने एउटा युगको पुरुष जन्मिन्छ नि, जसले राजालाई पनि ठिक ठाउँमा राखेर मृत्युदण्ड दिन्छ, स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्ने, नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्नेहरूलाई, देशका सूचना विदेशीलाई बेच्नेहरूलाई सम्भव छ।
होइन? तिनलाई कारवाही गर्न पर्ने एउटा मेकानिजम सेट गर्ने कुराहरू होला, तर राजा आफैले पावर त्यो मा चाहिँ रहने भन्ने विषय आजको दिनमा राजा ल्याउँछु भनेको राप्रपा ऊ संवैधानिक दायराभित्रको राजा खोजिरहेको छ।
होइन, यसो छ नि,
अब कि यो संयुक्त जनआन्दोलन समितिले हाम्रो राजा यो हो भनेर जनतालाई प्रश्न पारिदिनु पर्यो, नभए राप्रपाले एउटा राजा भनिदिने अनि अरूहरूले अर्को राजा भनिदिने गर्दाखेरि त कन्फ्युजन भएन।
होइन, कस्तो कस्तो अचम्मको कुरा के सुन न, एक सेकेन्डमा सबैको कन्फ्युजन दूर गरिदिन्छु। इन्डियामा मृत्युदण्ड छैन, अनि सेरेमोनियल राष्ट्रपति छैनन्, छन् कि छैनन्? अनि सेरेमोनियल राष्ट्रपति भएको ठाउँमा मृत्युदण्ड हुँदो रहेछ त? राजालाई गएर आफ्नै हातले मार्ने हो त मान्छे? आफ्नै हातले मान्छे मार्ने मृत्युदण्डको अन्तिम फैसला भइसकेपछि त्यो मान्छेलाई झुन्ड्याउने, गोली हान्ने एउटा पद हुन्छ, जागिरै हुन्छ त्यसको, त्यो पदलाई भनिन्छ चाण्डाल। अदालतले मृत्युदण्डको अन्तिम फैसला भइसकेपछि अनि गोली हानी वा झुन्ड्याई खोलाको किनारमा लगी वा जङ्गलमा लगी गोली हानी वा झुन्ड्याई मारिदिनुपर्छ भन्ने तपाईँको मुलुकी ऐन 2020 को दण्ड सजायको 58 55 नम्बरदेखि 58 नम्बर महलसम्म लेखिएकै थियो। त्यो जसको जागिर हुन्थ्यो नि हान्नेवाला त्यो चाण्डाल हो। अनि राजा चाण्डाल हुन्छ, राजाले हान्ने हो। राष्ट्रपति भएको देशमा जहाँ मृत्युदण्डको व्यवस्था थियो त्यहाँ राजाले आफै गर्ने हो, अदालतले गर्ने हो के? अदालतले, राजाले हान्ने होइन, मार्ने होइन, कानुन बमोजिम। मैले त्यही भएर भन्दैछु। अब हो त्यो ठाउँमा पनि के छ त? इन्डियामा निरङ्कुशता छ, संविधानले चलेको छैन। म त त्यो पो भन्दैछु त, मान्छे म 2 सेकेन्डमा कन्भिन्स गरिदिइहाल्छु नि। ल मसँग कसैले गरोस् त तर्क। त्यसैले राजा हुँदा मृत्युदण्ड हुन्छ भने त्यो राजाले गर्ने होइन कि अदालतले गर्ने हो। कानुन बनाउने कसले हो?
भनेपछि राजा कार्यकारी अधिकारहरू रहेको राजा गर्ने कि 47 सालको संविधान जस्तो संवैधानिक दायराभित्रको राजा गर्ने कि हिजोको पञ्चायती व्यवस्थामा जुन हिसाबको शक्ति दरबारभित्र सञ्चय थियो त्यो खालको राजालाई चाहिँ नि पुनर्स्थापित गर्ने,
जसले पञ्चायतमा राजाका आदेशहरू पनि अदालतले बदर गरेको थियो
त्यो त रेकर्ड छ।
छ। माघ 19 पछि पनि अदालतले नै हो, होइन? अदालतले चाहिँ कसरी गर्छ त भन्दा अदालतले कानुन बमोजिम गर्छ। कानुन जस्तो छ त्यस्तो फैसला आउने हो नि त, होइन र? अब कानुन चाहिँ कस्तो बन्छ, कसरी बन्छ, त्यो कसले बनाउँछ, यहाँ छ मूल कुरा। त्यो भनेको भने जसले कानुन बनाउँछ उसले सरकार बनाउनु हुँदैन भनेको सांसदहरू मन्त्री प्रधानमन्त्री बन्न नपाउने व्यवस्था। This is the real meaning of separation of power. र and what we need in real sense is decentralization. That is the real federalism. पञ्चायतमा पनि प्रदेशहरू थिए, 5वटा विकास क्षेत्र। हामीले अझ कोर्समा नेपालमा कति प्रदेश छन् भनेर क्वेसन आउँथ्यो 3 कक्षामा है। मैले जवाफ लेखेर पास भएको थिएँ। हिमाल प्रदेश, पहाड प्रदेश, तराई प्रदेश, यही पढाइ होइन हामीले, होइन? त्यसलाई तपाईँको त्यति बेलाको प्रदेशको विभाजनको एउटा चाहिँ आधार थियो। अहिले हामीले यति बुझ्नुपर्छ कि राजाका सन्दर्भमा राजा को हुने, कस्तो हुने, त्यो कहाँ त्यो कमल थापाले भन्दै हिँड्ने हो र राजा फलानु हुनुपर्छ। अस्ति राजा ज्ञानेन्द्रलाई धोका दिएको थाहा छ नि त सबैलाई, त्यो
अनि त्यो त उता राजेन्द्र लिङ्गदेनले नि भनिरहेका छन् नि,
होइन, म आउँदैछु। अस्ति धोका दिएको थाहा छ, अब फेरि उहाँ नै राजा भएर आउँदा मेरो स्पेस हुँदैन कि भन्ने डरले नवयुवराज राज भनेर भन्ने उहाँको अर्थ हामी सबैले बुझ्न सक्छौँ।
त्यही भएर बोलेका हुन् उनी।
त्यति मात्रै हो। एउटा राजा को हुने, कसरी हुने भन्ने कुरा राज परिषदले गर्छ के? राज परिषदले चाहिँ कसरी गर्छ त? राज परिषद शास्त्र बमोजिम चल्छ। शास्त्रले जसले जसरी जसलाई भन्छ त्यो हुन्छ। अनि हरेक ठाउँमा राजनीति गर्ने हुने बित्तिकै बोल्दै हिँड्नुपर्ने प्वाक प्वाक होइन, त्यो कसले बोल्ने, त्यसको विज्ञहरू को हो, होइन? शास्त्र बमोजिम हुन्छ, यति बुझ्नु पर्यो। पापिष्टहरूले शास्त्रको व्याख्या गर्दै हिँड्ने त्यो त आध्यात्मिक धार्मिक मान्छेहरूले गर्ने हो नि। यसो भएको हुनाले हामी एकदम स्पष्ट भए हुन्छ। आन्दोलन तेज गतिका साथ केपी ओलीले चाहिँ रक्तपात मचाउन खोजेको कुरालाई बुझेर त्यसलाई रोक्नका लागि हामीले यसलाई पुनर्संरचित गरेर युवाहरू नै उनले जस्तो आदेश दिन्छन् नि, उनले दिने आदेश जस्तो धुलो पिठो पार भनेर हामीले दिउँ त हाम्रा युवाहरूलाई 2 मिनटमा यिनीहरूलाई सक्छन् नि, होइन र? तर देशको माया उनीहरूलाई भन्दा हामीलाई बढी छ, जनताको माया। किनकि एउटी आमाले आफ्नो बच्चालाई स्तनपान गरिरहेको बेलामा अर्को एकजना युवती आएर यो त मेरो बच्चा हो भन्दै आएर खोज्न थालिन्। अनि बच्चा तेरो कि मेरो भन्ने झगडा हुन थाल्यो। त्यो झगडा हुँदा हुँदै त्यहाँ पञ्चभलाद्मीहरू बसेर यो त अति भयो यिनीहरूको झगडा, ल यसलाई बिचबाट टुक्रा पारेर आधी आधी लिने भनेपछि ती युवतीले हुन्छ भनिन्। तर ती जुन आमा रियल आमा थिइन् उनले होइन मेरो बच्चा होइन, ल उसैको लैजाओस्, मलाई चाहिएन, मेरो बच्चा नभई पनि मेरो बच्चा हो भनेर दाबी गरेकोमा सजाय दिनुहुन्छ भने म सजाय खप्न तयार छु भनेर उनले भनिन्। के यही हो त सत्य? उनले मेरो बच्चा होइन भनेकोमा सत्य त्यही हो त? किनकि उनको साँच्चै बच्चा थियो र उनले छोडिदिइन्,
बच्चा काटिने
जसको थिएन होइन, काटिनुभन्दा उहीसँग भए पनि बाँचोस् भनेर।
अहिले यो देशमा रक्तपात ओलीले मचाउन खोजेको भएको हुनाले हामीले केही समय देशको जनताको मायाका लागि धेरै रक्तपात ओलीले मचाउने भयो। अस्ति पनि आदेश दिएर मान्छे मारे र अन्त्यमा दोष चाहिँ फेरि राष्ट्रगान गाइरहेकाहरूलाई आफै गोली हान्न लगाएर अनि अराजक उनी भयो। यो ब्ल्याक्सलर डिक्सनरी हो, संसारभरिका अदालतमा यो डिक्सनरीको चाहिँ व्याख्या हुन्छ। यसले अराजक भन्ने शब्दलाई चाहिँ राष्ट्रगान गाइरहेको बेलामा गोली हान्नेलाई अराजक बनाएको छ।
ए ठ्याक्कै यही छ।
ठ्याक्कै यही हो। राष्ट्रियताका केही आधारहरू हुन्छन्, ती आधारको अस्तित्वलाई अस्वीकार गर्ने भनेको राज्यको अस्तित्वलाई अस्वीकार गर्नेलाई अराजक भनिन्छ। त्यो के के हो? राष्ट्रिय विभूतिहरू, राष्ट्रगान हो, राष्ट्रिय मुद्रा हो, इत्यादि कुराहरू छन्। राष्ट्रगान पनि त्यसमा पर्छ। भनेपछि राष्ट्रगान गाइरहेको बेला गोली हान्नेलाई अराजक भनिन्छ। कानुनले त्यही भन्छ, परिभाषाले त्यही भन्छ। यसले मात्रै होइन, यो त तपाईँको चाहिँ ब्ल्याक्सलर डिक्सनरी होइन, अङ्ग्रेजीमा विश्वव्यापी रूपमा भयो। नेपालमा आधिकारिक कानुनी शब्दकोश भनेको प्रोफेसर डाक्टर गोपाल कृष्ण शिवाकोटीजीले लेख्नु भएको राजनीतिक शब्दकोश, त्यसमा पनि यही कुरो लेखाएको छ। अराजक ओली आफै, अनि हामीलाई अराजक भनेको पनि हामीले सहनु पर्यो, तिनै आमा जस्तो। ल ठिकै छ, तिमीले जित्यौ अहिले तिमी होइन, हामीले भनिदियौँ, हामी नै जेल गरेर बसिदिउँला, हामीले भन्यौँ। यहाँभित्र देशको माया छ, ओलीलाई कुनै माया छैन। यिनको त पेसा नै हत्या गर्ने हो नि त। तपाईँको धर्मप्रसाद ढकाललाई मारेको कुरा त अदालतमा त उहाँ हत्यारा हो भन्ने कुरो रेकर्डेड छ नि, होइन र? हत्या गरेकोमा उहाँलाई सजाय भएको हो नि त। उहाँले कुनै राजनीति गरेर होइन जनताका लागि बसेको होइन नि। हामी जनताका लागि देशका लागि भएको हुनाले जुन अहिले यो संयमतापूर्वक आन्दोलनलाई पुनर्संरचित गर्ने गरिकन काम गर्दैछौँ, यसले हेर्नुहोला, इतिहासमा यिनीहरूले नसोचेको मूल्य चुकाउनुपर्छ।
त्यसो भए के तत्कालको लागि शक्ति सञ्चय प्रयोजनार्थ आन्दोलन रोकियो, कहिलेबाट चल्ने त? अब अर्को वर्ष दसैँ तिहारपछि
अहिले भनौँ, अघि मैले भने नि, हामी यसरी गर्दैछौँ, यो दिन भनेर नभनिकन
81
हो, यो दिन भनेर नभनिकन कहीँ कतैबाट रोक्न छेक्न नसक्ने गरिकन त्यसरी हामी गर्दैछौँ।
प्रशासनको अनुमति नलिइकन विरोध प्रदर्शन
अब प्रशासनले त जहाँ नगर भन्यो हामी त्यहीँ गर्ने हो। अब जहाँ हामीलाई गर भनेर छुट्याएको छ त्यो ठाउँ चाहिँ गर्दै नगर्ने हो, त्यो तिनवटा ठाउँ चाहिँ हामी बहिष्कार गर्ने हो।
आन्दोलन गर्दै
त्यो तिनवटा ठाउँ बाहेक सबैतिर गर्ने हो।
देशभरै।
ढुक्क हुनुभयो देशैभरि, देशभरिका म चाहिँ सहयोद्धा साथीहरू, परिवर्तनकामी युवा पङ्क्तिलाई आह्वान गर्छु, निवेदन गर्छु, ढुक्क भएर बस्नुहोला। मैले अघि भनेको छु, शक्ति सञ्चयमा छौँ। केपी ओलीले मचाउन खोजेको यो रक्तपातलाई हामीले केही समय क्षति हुन नदिनका लागि आन्दोलनलाई पुनर्संरचित युवाहरूको तर्फबाट गर्दैछौँ र हामी अब यसरी गर्छौँ कि चाणक्यले भन्नुभएको छ, गोप्यता सफलताको प्रमुख सूत्र हो। हामी चुप लागेर बस्यौँ, बसिरहेछौँ भन्ने मेसेज मात्रै फ्लो हुनु पनि हामीले वास्तवमा के गर्दैछौँ भन्ने कुरा नभनेर गर्दै चाहिँ छौँ भन्ने चाहिँ जानकारी यतिसम्म चाहिँ दिनु कर्तव्य हुन्छ। यसो भएको हुनाले यो जानकारी दिँदैछौँ। तर चाणक्यको नीति बमोजिम पनि, शास्त्र बमोजिम हामी अगाडि बढ्दैछौँ। यसले सफलता पाएरै छोड्छ। देखि देखि जसले गोली हानेर मारेको छ भिडियोमा, उसैले ज्यान मार्ने मुद्दा हाल्दै हिँडेको छ। यो हदसम्मको अन्याय संसारमा कहीँ हुन्छ?
त्यो त व्यक्ति पछि छानी छानी अब यहाँ पनि मिडियामै रहनुभएको राज्यका तिनवटा अङ्ग हेरौँ, एउटा न्यायपालिकाको हकमा नबोलौँ पनि, आफ्नो न्यायिक सेक्टर पनि पऱ्यो, तर कार्यपालिका र व्यवस्थापिकाको हकमा त त्यो संसदमा जे खालका दृश्यहरू देखिएका छन्, बहिष्कार गर्छु भन्दा पनि मिलो, विरोध गर्ने विरोध गरिरहेछ, त्यसरी पनि पेलपाल गरेर चलाउने त्यो चलाइरहेछ।
होइन, गलत।
सरकारको हकमा चाहिँ अब सरकारले नै मानव तस्कर गर्यो भने छानबिन गरिदेऊ न त बाबा भनौँ भने खबरदार कहाँ कहाँ उजुरी आएको छ मलाई थाहा छ भनेर गृहमन्त्रीले पहिल्यै भन्नु परेको परिस्थिति पनि छ। र म राजीनामा पनि दिन्न, जे गर्न सक्छौ गर भन्ने शैलीले त्यो खालको शैली त देखिन्छ। यहाँनिर न्याय, यहाँनिर सुशासन, यहाँनिर गुड गभर्नेन्स खोज्न सकिन्छ?
गुड गभर्नेन्स त non governance is the good governance.
A non चाहिँ
With special reference to Nepali politics, non governance is good governance. संस्कृतमा पनि के भन्छ भने वरम न राज्यम न कुराज राज्यम, यस्ता कुचालकहरूबाट शासित हुनुभन्दा केही समय चाहिँ ती चालकहरू नै नभएको स्थिति बनाउन पनि तयार हुनुपर्छ। मैले लाक्षणिक रूपमा भने अब यिनीहरूले शासन नगर्नु चाहिँ सुशासन हुन्छ नेपालमा।
हजुर।
कहाँ सुशासनको कुरा गर्नुभयो? देखिदेखि नेपालमा एउटै मात्रै कुरा पारदर्शी छ, त्यो हो भ्रष्टाचार, सिधा सिधा हैन। अब संसदभित्र त एकैछिनमा यता मिल्ने, एकैछिनमा उता मिल्ने, त्यहाँ कुन प्रतिपक्षी कुन सत्तापक्ष तपाईँलाई थाहै हुँदैन। अहिले तपाईँ जसलाई प्रतिपक्ष भन्दै हुनुहुन्छ त्यो पनि सत्तापक्ष हो, जो सत्तापक्ष हो ऊ पनि प्रतिपक्ष हो। र यो सत्ताप्रति जे जे भए पनि 51 सालदेखि ओली र देउबा नै मिलेर महाकाली सन्धि गरेर देश बेच्या हो, अहिले पनि ओली र देउबै छन्, होइन र? अनि अब यही ओली देउबा प्रचण्डलाई घुमी घुमी प्रधानमन्त्री बनाउन आफ्नो भोट हालिरहनेहरू जो हुनुहुन्छ उहाँहरूले पनि बुझ्नुपर्छ यो व्यवस्था तपाईँहरूका लागि होइन। यो व्यवस्थालाई स्वीकार गर्नु जनतालाई धोका दिनु हो। कम्तीमा त्यो राप्रपाको रासपाको लगायत एकजुट भएर व्यवस्था विरुद्ध मात्रै सरकारमा नगइकन बोलेको बोलै गरेको भए सडकबाट हामी बोल्थ्यौँ, सदनबाट उहाँहरू बोल्नुहुन्थ्यो, स्थिति कहाँ पुग्थ्यो अहिले? लोभी पापीहरू बसेको छ, भागभन्डा चाहिँ मिलुन्जेल उ गरेको छ, होइन? त्यसैले व्यवस्था विरुद्ध तपाईँ हो कि होइन पहिला कित्ता काट गर्नुहोस्, अनि मात्रै कुरा हुन्छ। तर अहिले यति बेला संसदमा रासपाले जे गरिरहेको छ, राप्रपाले जे गरिरहेको छ, त्यसमा अलिकति पनि सम्बोधन नगरिकन पेलेर संसद चलाउने कुरा नै र गृहमन्त्रीले जसरी भने म ठिक गर्छु भनेर दागा धरे उनले संसदमा, यो आतङ्कवाद हो, उनी आतङ्कवादी हुन् अहिलेको गृहमन्त्री प्रधानमन्त्री। यिनीहरूले सिधा सिधा आतङ्क मचाएका छन् र यो आतङ्कवादीहरूको शासनबाट मुक्तिका लागि पनि अब रासपाले पनि राप्रपाले पनि संसदबाट पनि यो व्यवस्थाको विरुद्ध बोल्नुपर्छ। तपाईँहरूले बोल्नु हुँदैन भने, बोल्नु भएन भने तपाईँहरू त्यही भाइ काङ्ग्रेस, भाइ एमाले, भाइ माओवादी नै हुने हो, यो प्रश्न हो। मैले यो त सुरुदेखि भन्दै आएको छु, आज फेरि पुष्टि हुँदैछ। त्यसैले व्यवस्था विरुद्ध तपाईँहरू लाग्नुहोस्, सदनबाट सडकबाट हामी छौँ।
त्यो चाहिँ रासोपालाई एउटा सुझावको रूपमा।
Not only for RSP, RPP too.
RPP त लगाइराखेकै छ नि अहिले।
आरपिपीको सवालमा मैले अघि भनिनँ, जुनसुकै विषयमा सहमति नगर्नुहोस्। उहाँहरू पनि त सरकारमा जानुभएको त देखिएको छ नि एक दुईचोटि, त्यो कुरा गलत थियो भनिदिनुहोस् न संसदमा, हामी व्यवस्था विरुद्धै जाने हो, अब हामी चाहिँ पूर्ण रूपमा लड्छौँ भने व्यवस्था विरुद्ध उहाँहरूको आवाज छ, पहिला हामीले जे गरेका थियौँ त्यो गल्ती थियो भनिदिनुहोस् न। जसले गल्ती स्वीकार गर्छ नि त्यसको विश्वास संसारमा सबभन्दा धेरै गरिन्छ। अहिले संसारमा सबभन्दा धेरै सरी भन्ने संस्था एउटै छ, त्यो हो बीबीसी। बीबीसी नै संसारमा सबभन्दा धेरै सरी भन्ने संस्था हो। त्यसैले बीबीसीको समाचारको सबभन्दा बढी विश्वसनीयता अहिले पनि छ। सरी भनिदिनुहोस् कृपया।
खैर अब त्यो उनीहरूलाई। अनि यो बिचमा चाहिँ जे खालको परिस्थिति, दुर्गा प्रसाई एउटा व्यक्ति, उहाँ आजको दिनमा 5000 बढी व्यक्तिहरूलाई रोजगारी सिर्जना गरेर आफ्नै खालको व्यापार व्यवसाय र देशभित्रै केही गरिनुपर्छ भन्ने परिस्थिति सिर्जना गरेको व्यक्ति, उहाँले यो राज्य देशलाई कति कन्ट्रिब्युट गर्नुभयो त्यो क्यालकुलेसन नभइकन एउटा गाडी चलायो भन्ने कोणबाट जे परिस्थिति सिर्जना गरेर राज्य संयन्त्रले, अब हुन त यो अदालतमा गएको विषय, अब त्यहाँनिर त्यो जुन परिस्थिति सिर्जना भयो, उहाँ थुनिँदै गर्दाखेरि उहाँसहित अरू 6 जना पनि छन्, ती व्यक्तिहरू थुनिँदै गर्दाखेरि चाहिँ जे खालको एउटा भाइब्रेसन क्रिएट गर्नु पर्थ्यो उहाँको रिहाईका लागि अन्य कोणबाट, अहिले यहाँ चाहिँ संसदमा हिजो एउटा सामान्य केस आउँदाखेरि त काङ्ग्रेस एमाले कत्रो गर्थे, कति लामो समय अवरुद्ध गर्थे भने त्यो परिस्थिति चाहिँ किन सिर्जना हुन सक्दैन?
हजुर,
बहिष्कार गर्दै भएको
होइन, यो चाहिँ एउटा क्लियर छ है। अदालतको बारेमा नबोलौँ, अघि यहाँले आफै भन्नुभयो होइन। अदालतले उहाँलाई प्रथम चरणमै मुख्य लगाइएको मुद्दा ज्यान मुद्दा जुन थियो त्यसमा प्रारम्भिक चरणमै प्रमाणको परीक्षणै गर्न पर्दैन, त्यो प्रथम दृष्टिमै कहीँ कतैबाट अभियोगै स्थापित हुन सक्ने स्थिति छैन, प्रतिवेदन नै प्रहरी प्रतिवेदनमै पनि विश्वास गर्न सकिने स्थिति भएन भनेर आदेशले बोल्यो। पहिलो कुरा, it's very important. दोस्रो कुरा, उहाँलाई उपचारका लागि उचित प्रबन्ध गरेर कारागारलाई लेखी पठाइएको आदेशकै बेला सँगसँगै यति इम्पोर्टेन्स दिएको छ। तेस्रो कुरा चाहिँ अलिक क्रिटिकल छ। जब उहाँलाई मुख्य ज्यान मार्ने भनिएको अपराधमा कहीँ कतै देखिएन, किनकि त्यो किन देखिएन भन्दा हामीले अदालतमा बहसमा प्रस्तुत गऱ्यौँ, उहाँ घरबाट निस्किएर कार्यक्रम स्थल आएको र कार्यक्रम स्थलबाट निस्किएकोसम्म पुरै भिडियो लाइभ छ। त्यो हेर्दा काहीँ पनि उहाँलाई मार्दै गरेको देखिँदैन। बरु केपी ओलीका मान्छे जुन उहाँले निर्देशन दिनुभएको थियो सिभिलमा आएर गोली हानेको त्यो देखिन्छ। आन्दोलनभन्दा कति टाढा चाहिँ भइरहेको रेबिकालाई गोली हानेको देखिन्छ।
हो।
अब यसले के देखिन्छ भने यो त संसारभरि प्रचलनमा रहेको मास बिहेभियर ल बमोजिम यसको जिम्मेवारी त ओलीले लिनुपर्छ। उनले निर्देशन दिएका थिए यसो गर्ने गरी। अघि मैले त्यही भनेर भनेको कि जसले मान्छे मारेको छ उसले पो मुद्दा हाल्दै हिँडेको छ। हेर्नुहोस् है, भिडियोमा सबै देखिएको छ होइन। यसो भएको हुनाले उहाँलाई अरू मुद्दाहरू, उपद्रवहरू इत्यादि यो मुद्दाका सन्दर्भमा कारागार पठाउनु पर्ने नै थिएन, मूल मुद्दामा नभइसकेपछि तथापि पठाइयो। यो एउटा च्यालेन्जेबल विषय at the level of appellate court होइन, अहिले हाम्रो हाई कोर्ट भनौँ मा छ, त्यो जाँदै पनि छ। अब यसो भएको हुनाले हामीले अदालतको प्रक्रियामा रहेको भएको हुनाले, अदालती प्रक्रियालाई दुर्गा प्रसाईज्यूले पनि स्वीकार गरेको भएको हुनाले, उहाँ स्वयंले पनि अदालतले गरेका विषयमा अदालती प्रक्रियाबाटै च्यालेन्ज गरौँ है भन्नुभएको हुनाले त्यो नभएको हो।
अनि अदालती प्रक्रियामै रहेको अर्को एउटा विषय, अब हिजोको यहाँको सञ्चारकर्म क्षेत्रकै विषय, एउटा अदालतबाट नै समाचार डिलिट गराउने विषय, अर्को दिलभूषण पाठकले जे जस्ता सामग्री प्रस्तुत गर्नुभयो ती सामग्री प्रस्तुत गरे पश्चातको विषय र त्यो दिलभूषण पाठकसँग सम्बन्धित विषयमा समाचार प्रसारण गरे बापत एउटा दैनिकको निर्देशकले परराष्ट्र मन्त्रीबाट धप्की धप्की खानु परेको विषय, यसलाई चाहिँ कसरी हेर्ने?
दिलभूषण पाठकजी होस् कि जोसुकै होस्, कानुन मान्नुपर्छ। दर्ता नगरिकन चलेका मिडियाहरूमाथि कारवाही भइरहेको छ। उहाँले पनि दर्ता गरेर मात्रै चलाउनुपर्छ। दर्ता नगरिकन चलाउनु कानुनको सरासर उल्लङ्घन हो। त्यो छुट कसैलाई पनि हुँदैन। एक, अब अदालतले सामग्रीलाई डिलिट गर्ने कुरा पूर्ण रूपेण संविधानको कानुनको बरखिलाफ हो। न्यायाधीशले जे आदेश गर्यो त्यो मान्नै पर्छ, यो जरुरी छैन। किनभने अदालतले प्रमाण नष्ट गर्ने आदेश दिएपछि त्यसलाई मान्न हुन्न। सञ्चारित सामग्री यदि त्यो राष्ट्रिय दैनिकमा प्रकाशित हुन्थ्यो भने डिलिट गर्ने आदेश हुन सक्थ्यो। पत्रिका त छापिसकेको हुन्छ, होइन र? छापिसकेको पत्रिकामा डिलिट हुन्छ भनेपछि कस्तो बकमफुसे आदेश हो। यस्तो आदेश अदालतले पटक पटक गरेको छ। मैले योभन्दा अगाडि पनि भनेको छु, सञ्चार माध्यममा आइसकेको सामग्री गलत छ भने कारवाही गर, डिलिट गरेर प्रमाण नष्ट गर्ने आदेश नदेऊ। अदालतसँग it does not deserve that right to delete or destroy or ruin the original evidence. हेर्नुहोस्, त्यो सामग्री ओरिजिनल एभिडेन्स हो, त्यो एभिडेन्सलाई डिलिट गर्ने, डिस्ट्रोय गर्ने, त्यसलाई नष्ट गर्ने आदेश अदालतले पनि दिन सक्दैन। यो गैर कानुनी आदेश हो। यस्तो आदेश गर्ने न्यायाधीशहरूले the nature of the media बुझेका छैन। एउटा मिडिया जुरिस्प्रुडेन्स भन्ने एउटा टर्मिनोलोजी छ, म पढ्न आह्वान गर्छु। सञ्चार विधिशास्त्र, कानुनका विद्यार्थीले विधिशास्त्र पढ्छन्, जुरिस्प्रुडेन्स पढ्छन्, त्यो मध्येमा मिडिया जुरिस्प्रुडेन्स उहाँहरूले पढ्न जरुरी छ। अब मिडिया जुरिस्प्रुडेन्सका दृष्टिले यो मुद्दामा पनि तिनकुनेको घटना, तिनकुनेको गोली आतङ्क, राज्य आतङ्कको सम्बन्धमा पनि त्यस्तै भएको छ। त्यहाँ जुन सामग्री बारेमा छलफल गर्नु छ, आइसकेको छ, यो पो अनलाइनमा भएकोले डिलिट भयो, राष्ट्रिय दैनिकमा छापेको भए डिलिटै हुँदैन थियो। अनि आदेश कस्तो? आदेश एउटै ढङ्गको हुनु पर्दैन, त्यहाँ पनि प्रकाशित भइसकेको हुन्छ। त्यस कारण डिलिट गर्ने होइन, त्यो डिलिट गर्यो भने प्रमाण नष्ट हुन्छ। प्रमाण नष्ट गर्ने आदेश अदालतको पनि मान्न हुन्न। एउटा कुनै पत्रकारले अब उपरान्त अदालतले प्रकाशित गरेको सामग्रीलाई डिलिट गर्ने आदेश दियो भने बरु सजाय खप्न तयार हुनुपर्छ। कुनै पनि त्यो अदालतको आदेश बर्खिलाप गरेर डिलिट गर्नु हुँदैन। यो मिडिया जुरिस्प्रुडेन्सको ठुलो प्रश्न हो। म संसारको जुनसुकै अदालतमा यसमा बहस गर्न सक्छु। एक। अब दोस्रो कुरा, त्यो दुर्गा प्रसाई बसेको गाडीमा बसेर रिपोर्टिङ गर्ने पत्रकारलाई मुद्दा चलाइयो।
हो,
म आफै नेपाली सेनाको हेलिकप्टरमा चढेर त्यति बेला भएका विभिन्न चाहिँ तपाईँको क्रस फायरहरूमा रिपोर्टिङ गर्न गएको छु, हो नि। म आफै माओवादीले धेरै ठाउँमा जनसरकार घोषणा गरे नि, त्यो धेरै ठाउँमा है, दैलेखहरूदेखि लिएर धेरै ठाउँमा म आफै माओवादीको टिममा गएर रिपोर्टिङ गरेको छु। आर्मी हो होइन, धेरै ठुलो रिस्क थियो।
लाइभ पनि भयो एकताका त त्यो। हो
मलाई नै तपाईँको चाहिँ ऊ त्यहाँ कलम भन्ने पुस्तक छ, पुष्पलाल श्रेष्ठजीले लेख्नु भएको, फर्स्ट डिरेक्ट क्वेसन आन्सर भएको प्रचण्डसँगको इन्टरभ्यू त्यसमा प्रकाशित भएको छ समाचार पत्रमा, मैले गरेको थिएँ। त्यसपछि पनि मलाई पक्राउ गर्यो। तर त्यसलाई भन्छ इम्बेडेड जर्नलिजम। इम्बेडेड जर्नलिजममा के हुन्छ भने आफू नै त्यहीँ गएर त्यस्तै बनेर, जस्तो माझीहरूको बारेमा एउटा चाहिँ बनाउनु पर्ने छ सामग्री भने एक महिना दुई महिना माझी बस्तीमै बसेर उनीहरू जस्तै ड्रेस लगाएर उनीहरू जस्तै खोलामा पसेर माछा मारेर अनि के हुँदो रहेछ अनि लेख्ने, यस्तो हुन्छ पत्रकारिता। त्यो बेलायतको तपाईँको मिरर डेलीको र्यान पेरी भन्ने पत्रकारले बेलायतको बकिङम प्यालेसमा एउटा कक्ष चाहिँ यस्तो छ जहाँ प्रधानमन्त्रीलाई पनि छिर्न दिइँदैन, विदेशी राष्ट्राध्यक्ष आउँदा मात्रै जान दिइन्छ। त्यहाँ कुनै पत्रकारले गएर त्यो कोठा कस्तो छ रिपोर्टिङ कहिले गर्न पाएको थिएन। त्यो एकजना र्यान पेरी भन्ने पत्रकारले आफूले चाहिँ 81 फ्री कम्पिटिसनको यहाँको चाहिँ सेकेन्ड लेफ्टिनेन्ट जस्तो आर्मीमा चाहिँ पुरा पढेर रात दिन अध्ययन गरेर अनि जागिर खान थाले। ती पत्रकार जागिर खाँदा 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 राजप्रासाद सेवामा उनी प्रवेश गरे। पछि एक दिन बुस दम्पति बेलायत गयो, त्यसपछि त्यो कक्षामा उनीहरूलाई राखियो अनि उच्च राजप्रासाद सेवाको कर्मचारीको हैसियतले, सेनाको अधिकारीको हैसियतले उनी त्यहाँभित्र प्रवेश गरेर ट्याक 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 फोटो खिचिहाले। अनि त्यो फोटो उनले मिरर डेलीमा चाहिँ प्रकाशित गरेर के लेखे लिडमै भने, म यदि कुनै आतङ्कवादी हुन्थ्यो भने आजै बुस दम्पतिको हत्या हुन सक्थ्यो। लिड उनले लेखेको पहिलो समाचार, फोटो राखेको छ लिडमै। यो कक्षामा अहिलेसम्म कोही पत्रकारहरू आउन सकेको थिएन। म चाहिँ आर्मी अधिकारी बनेर यहाँ प्रवेश गरेँ र मेरो जीवनको उद्देश्य यो जागिर खानु थिएन, जागिरको निहुले यहाँ आएर यो कोठोमा प्रवेश गरेर यसको फोटो खिचेर पत्रिकामा छाप्नु थियो। म आजै यही समाचारदेखि यो मेरो जागिरबाट राजीनामा दिन्छु भनेर पनि समाचारमै लेखेँ। हेर्नु, यहाँ त जागिर खाने खुड्किलो बनाइन्छ पत्रकारितालाई। त्यसो गरेर उनले जुन पत्रकारिता गरे यसलाई भन्छ इम्बेडेड जर्नलिजम। अनि हामी आर्मीका हेलिकप्टर चढेर तपाईँको चाहिँ रिपोर्टिङ गरेका छौँ। माओवादीकै टिममा बसेर महिनौसम्म 27 दिन त म आफै हिँडेको छु। म मात्रै होइन, यो अहिले नयाँ पत्रिकाको प्रधान सम्पादक हाम्रो कृष्णज्वाला देवकोटा होइन, यहाँ अर्को पत्रकार हुन्छ सुदर्शन घिमिरे, मसँगै टिममा हिँडेको है।
हो
हेर्नु, यदु भट्ट, धेरै पत्रकारहरू चाहिँ होइन, अर्को हाम्रो एकजना चाहिँ पोखरेल हुनुहुन्छ लगायत धेरै हुनुहुन्थ्यो। हामीलाई त्यति बेला आर्मीले समाएको भए हामीलाई चाहिँ माओवादी नै भन्थ्यो, तर हामी पत्रकारिता पो गरिरहेको थियौँ त। आएर पनि उनीहरूकै पक्षमा मैले लेखिनँ, तपाईँहरू के हो जङ्गलमा भएका यो सबै चाहिँ होइन गाईहरू मारेर खाने इत्यादि भनेर चाहिँ मैले लेखेँ, त्यहीँ झगडा गरेँ। उनीहरूले झगडाको रूपमा लिए, मैले त रिपोर्टिङको काम गरिरहेको थिएँ। अब यस्तो इम्बेडेड जर्नलिजमको रूपमा त्यो गाडीभित्रै बसेर जसले रिपोर्टिङ गर्नुभएको थियो उहाँलाई कुनै पनि हालतमा मुद्दा लगाउनै मिल्दैन, पत्रकारिताको सिद्धान्तको विपरीत छ। अब यो न्यायाधीशहरूले नै पढेका छैनन्, हेर्नुहोस् है। अनि उसैलाई तपाईँको चाहिँ अभियोग लगाइदिएर पुलिसले लिएर आउँछ, झन् त्यो सरकारी वकिलहरूलाई थाहै छैन। जुरिस्प्रुडेन्स, मिडिया जुरिस्प्रुडेन्स संसारको के छ? अनि अधिकांशको स्कुल कलेज पढ्दाखेरि कोर्समा पढेको किताब बाहेक एउटा किताब किनेर पढ्दैनन्। फेरि पुरा घरमा त्यो लाइब्रेरी साइब्रेरी हुँदैन, जाँड खाने कोठो बेग्लै हुन्छ फेरि मिटिङ रुमको नाममा होइन। अनि कहाँ आउँछ बुद्धि के? त्यसो भएको हुनाले विचार गरिकन मिडियाका सन्दर्भमा अदालतले आदेश निर्देशहरू गर्नुपर्छ। नेपालको सन्दर्भमा पुरै अदालत मिडिया विरोधी भएको छ, संरचना मिडिया विरोधी भएको छ। तर पत्रकारहरूले पनि, दिलभूषण पाठकजीहरूले पनि के अरू युट्युबका साथीहरूले चाहिँ दर्ता नगरी चलाएको कारणले हतगडी लाएर जानुपर्ने? मैले सुनेको है, मलाई थाहा छैन दर्ता भएको छ कि छैन, तर मलाई धेरैले भन्नुभयो दर्ता भएको छैन भनेर। दर्ता नगरिकन चलाउने गर्नुपर्छ, कानुन सबभन्दा धेरै मान्नुपर्छ कि पत्रकारले, वकिलले। लजिकल्ली खण्डन गर्न सकिन्छ होइन। त्यो खण्डन चाहिँ कहिलेकाहीँ भइरहेको कानुनलाई म मान्दिनँ भन्न पनि पाइन्छ, किनकि मेरो स्कुल अफ थट बेग्लै छ भन्न पाइन्छ
उहाँलाई चाहिँ जुन कानुन बमोजिम बाहेक पक्राउ नगर्नु भनेर उच्चको जुन आदेश आयो, त्यो अदालतबाट पक्राउ पुर्जी लिएको त कानुन सम्मतै भएन।
हो होइन। यसो
कानुन बमोजिम बाहेक
त्यसमा चाहिँ यो अहिलेको सन्दर्भमा चाहिँ अल्पकालीन आदेश त अल्पकालीन हो नि त, अब फुल फ्लेज्ड यसमा बहस हुन दुई पक्षको बाँकी छ। त्यो भएको हुनाले यही मुद्दाको हकमा चाहिँ पक्राउ नगर्नु होइन। अब मानौ यही मुद्दामा उहाँले मलाई अदालतले यस्तो आदेश दिने, यसका आदेश सादेश म चाहिँ होइन मान्दिनँ, यस्तो यो सबैले अवज्ञा गरौँ अदालतको आदेश भन्न थाल्नुभयो भने फेरि अदालतको अपहेलना मुद्दामा त उहाँले तत्कालै एक घन्टामा पक्रिनुपर्छ नि त। यस्तो अवस्था हुँदाका बखत बाहेक भन्न खोजेको हो। यही मुद्दाका सन्दर्भमा चाहिँ पक्राउ नगर्नु। अरू कुनै कसैलाई चेक दिएको रहेछ, बाउन्स भएको रहेछ, अर्काले ब्याङ्किङ कसरको मुद्दा हालिदियो, त्यसमा त पक्राउ पर्नै पर्छ फेरि मानौ।
भनेको यो बाहेक अरू मुद्दामा। अब अन्तिममा ठ्याक्कै डाक्टर धवल शमशेर राणा गायब हुनुभएको थियो, अदालत आउनुभयो, 3 लाख धरोटीमा रिहा हुनुभयो, रविन्द्र मिश्र पनि अदालतको सम्पर्कमा आउनुभयो।
यो
यो बिचमा किन गायब हुनुभयो त उहाँहरू?
उहाँलाई कानुनी सल्लाह दिनेहरूले राम्रो कानुनी सल्लाह नदिएको कारणले, कानुनी सल्लाहका राम्रो नपरेको कारणले। किनभने अदालतले बन्दी प्रत्यक्षीकरणबाट रविन्द्र मिश्रज्यूलाई छोड्यो, उहाँ फेरि आउँदाखेरि त्यो बन्दी प्रत्यक्षीकरणको मुद्दामा दिएको आदेश निरन्तरै हुन्थ्यो। यहाँ पनि कानुनको विद्यार्थी हुनुहुन्छ, निरन्तरै हुन्थ्यो र उहाँलाई कुनै पनि हालतमा प्रहरीले पक्राउ गर्नै सक्दैन थियो। उहाँले गएर थुन्सेको आदेशभन्दा अगाडि त्यहाँ बयान आफ्नो दिएर फेरि घरै आउन पाउनुहुन्थ्यो कि पक्रिनै पाइँदैन थियो। यो मुद्दाका सन्दर्भमा उहाँलाई थुन्सेको आदेश पछि भित्र पठाऊ भन्यो भने मात्रै हो। अब यति कुरो चाहिँ होइन साथीहरूले बताइदिनु भएन वा भेट्नु भएन वा मौका पाउनु भएन वा अब फेरि कतिपय नेताहरूको चाहिँ फेरि सल्लाह नमाग्ने पनि बानी हुन्छ, के यस्तो सल्लाह भन्ने पनि हुन्छ, काम बिग्रिसकेपछि अनि फेरि सोध्छन्, त्यो राम्रो सल्लाह नभएको हो।
केही होला कि भन्ने डरले त्यसो भए भागिराख्यो। हस्, समय र संवादका लागि आभार व्यक्त गर्छु।
आभार व्यक्त।